दाइ भर्खर आएको, दुई गुड्की खाएर झ्याम्मा लागेको।
या या
के गर्ने भन्न त भन्थे बारी गुना पाएको।
दाइ तपाईँ फर्काइदिनु न, एउटा फर्काइदिनु त।
हे ललित, हे भाइ त ललित, तेरो काम गलित, मान्छे गलित, यसमा केही भन्नु छ?
केही भन्नु छैन,
फाइनल भन्नु न, यस्तो दिनु न।
Final.
ल ल भाइले देऊ न यार।
No more finish.
यति हो आएन।
No more, this you are already out.
के भनेको
जिन्दगी भनेको दर्पण छाया हो जस्तो
हो, त्यति हो।
जिन्दगी दर्पण छाया हो।
अनि
एउटा कुरो मैले यति भन्न चाहन्छु कि life is enjoy, life is everything.
यो बास लाइफ थरी थरीका माया है,
माया थरी थरीका हुन्छन्। आमाले गर्ने माया बुढीले गर्दैन, बुढीले गर्ने माया आमाले गर्दैन।
हेलो गुड मर्निङ साथीहरू, र मेरो न्यू भ्लगमा सम्पूर्णलाई हार्दिक स्वागत छ। मेरो नाम मुनाल रत्न। अनि तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो युट्युब च्यानल मुनाल रत्न भ्लग छ, सबैजनाले लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र आजको दिनमा चाहिँ हाम्रो घरमा धान झार्ने चाहिँ काम हुँदैछ होइन, त्यस कारणले म अहिले धान झार्न जाँदैछु होइन। अहिले म घरमा छु है। अनि एक दुईवटा सुन्तला पनि टिपाउँ भनेको है। हाम्रो घरमा चाहिँ सुन्तलाको रुख छ होइन, यो सुन्तला हो, यो सुन्तला हो। अनि यो चाहिँ घर हो होइन, अनि त्यो अर्को घर हो, दुईवटा घर होइन। अनि सुन्तला चाहिँ कुन टिपाउँ भनेपछि एक दुईवटा होइन, ट्याक्क गुलियो पसिसकेको रहेछ सुन्तलामा। अहिले चाहिँ टक्क काम गर्ने बेलामा खानुपर्छ। ल फाइनल्ली मैले चाहिँ तिनवटा सुन्तला टिपिसकेँ। हेर अब खेतमा गएपछि 4-5 जना 6-7 जना साथीभाइहरू केटाहरू छन् होइन, त्यहाँ गएर रमाइलो गर्नुपर्छ, धान झार्नुपर्छ, भ्लगहरू बनाउनुपर्छ। ओके गाइस, जाउँ त हाम्रो खेततिर। ल म चाहिँ अहिले खेतमा आएको छु है। यो हो धान झार्ने मेलो। यता पनि धान झार्दै हुनुहुन्छ मामाहरूले। यति बेला भने हाम्रो सनम मामाले धान हान्दै हुनुहुन्छ है। चामल पार्ने मामा?
मैले पार्न सक्दिनँ।
आमामामा, तागत त फा भएछ त। अनि हाम्रो रमेश दाई यसो हाई हेलो दिनु न, के गर्दा यार। ल यता प्रचण्डे भाइ, सन्तोष दाई, सन्तोष दाईले पनि यता हुनुहुन्छ। मौसम भाइलाई देख्नै गाह्रो छ। खै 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 ल यो आमा चर्याप्प चर्याप्प होला अरे। ओ डिले मामा, के एउटा गीत गाइदिने हो क्या?
अहिले एकछिनपछि गाउने हो क्या।
हो यति बेला फेरि मौसम भाइले पनि दिइरहेछन् छाते टोपी लाएर। ल ल ल सबले ए यो हो नि त गाउँघरको रमाइलो भन्ने होइन। जगत मामा नि आउनु पऱ्यो मेरो भिडियोमा। ल मामा यता हुनुहुन्छ, मामाले फेरि पराल मिलाउँदै हुनुहुन्छ उता।
गुड मर्निङ फ्यामिली, म रमेश अल्दलित अल्दलित
या त्यो अघिको भाषा दिनु न, त्यो कहाँको रे? सलाम वालेकुम के भन्ने होला?
सलाम अलैकुम, अल्हम्दुलिल्लाह, अना फी कुल्लु जेन माफी मुश्किल अना फी सोई सोई I good.
उता हेर्छन् नि त फेरि विदेशतिर नि।
अल्हम्दुलिल्लाह, किल्पी खुलिल्लाह गुस आशिष।
यो के भनेको मलाई थाहा छैन फेरि।
होइन, अफ्रिकाबाट बिछिएर आएको मान्छे हो।
धान झार्न लाग्यो गुस आशिष।
ए ल ल बाँकी चाहिँ अहिले अब यो चाहिँ यति भयो। सन्तोष दाइलाई पनि देखाउन यार, यो त दिनुहोस् न यार दाइ यार, टक्क लाएर सिम।
क्या हमारा वो है हमार तल त अर्बा हमार फी मौजूद।
ल ठिक छ। ल यो त दिनु नि त, के दिने अब?
के दिने? खाता यही सुन्तला केही छैन जिन्दगी।
हो
जिन्दगी पुरै खाली खाली छ।
बुझाउला धेरै हुन्छ। ओए ए धन्न टाकाला।
ए यता रमेश दाई हुनुहुन्छ होइन? यी के छ रमेश दाई हालखबर?
काटेको देखाउनु।
भाइ हजुरको आशीर्वाद एकदम ठिक छ, मौसम गर्मी छ,
तिम्रो आएको त मुल्याएर
अर्ग्यानिक मौसम।
त्यो अब धान झार्न लागिएको छ होइन। त्यहाँदेखि अरू मेरो भन्नु केही छैन, सब ठिकठाक छ।
सब ठिकठाक छ?
मलाई भन्नु केही छैन, कसैले कमेन्ट गर्नु पनि छैन, म एकदम ठिक।
के रहेछ जिन्दगी भनेको?
जिन्दगी भनेको दर्पण छाया हो।
हो त्यति हो।
जिन्दगी दर्पण छाया हो।
अनि
एउटा कुरो मैले यति भन्न चाहन्छु कि life is enjoy, life is everything.
यो बास लाइफमा इन्जोय गर्नुपर्छ होइन?
त्यो जिन्दगी नै सबै हो, जिन्दगी नै रमाइलो हो।
रमाइलो बास।
बस
इन्जोय कहाँबाट गर्न सिक्ने, कहाँबाट गर्ने?
त्यो भनेको आफ्नो दम हुनुपर्छ।
माया मोह भन्ने के रहेछ त?
माया मोह भनेको यस्तो, माया भनेको जब कि मायाको लागि के भन्नुपर्छ भनेपछि तपाईँलाई मैले सुनाउन चाहन्छु,
खानु क्या
राम्री भएर माया गरेको होइन। मायामा भनेको फेरि माया, स्नेह, ममता होइन हुन्छ नि, जुन छोराछोरीको माया हुन्छ, बाबुआमाको माया हुन्छ, बुढीको माया हुन्छ।
आमालाई भन।
माया, स्नेह, ममता होइन। माया भनेको थरी थरीकै हुन्छ।
के रहेछ माया भन्ने ल?
बुढीलाई माया गर्ने, माया भनेको एउटा विश्वास हो
ए
होइन। मायामा एउटा विश्वास हुन्छ, एउटा बाबुआमाले माया गर्ने माया हुन्छ, एउटा बुढीले गर्ने माया हुन्छ, एउटा साथीभाइले गर्ने माया हुन्छ, एउटा दाजुभाइले गर्ने माया हुन्छ।
हो।
माया पनि थरी थरीका हुँदैछ।
थरी थरीका माया है।
माया थरी थरीकै हुन्छ नि।
ल
आमाले गर्ने माया बुढीले गर्दैनन्, बुढीले गर्ने माया आमाले गर्दैनन्।
सही सही।
आमाले बुढेसकालसम्म दुध चुसाउन खोज्छिन्, अब बुढीले अब
मिठो गफ सुन्ने हो होइन, अब फेरि सुन्दै गरौँ ल।
एकजना मेलवाला छन्, मेल चल्दै चल्दै चलाए चल्दैन नचलाए चल्दैन भनिहाल्यो नि छन्, अब के गर्ने?
हो ल, अब चाहिँ यहाँ धान बताउने कार्यक्रम हुँदैछ। हाम्रो सानो मामाले चाहिँ के भन्छ अरे यो हाल्नेलाई मामा?
बताउने सिल हाल्ने।
सिल हाल्दै हुनुहुन्छ अनि दाइले अनि भाइले चाहिँ बताउँदै हुनुहुन्छ। यता चाहिँ दुईटा कामरेडहरू छन्। कामरेड
होइन त्यहाँ ढुङ्गाले अँधार दिन्छ।
ल यता हेर्नुहोस्। अनि मौसम भाइले फेरि दनादन दिइरहेछन्। अब यो सकेपछि फेरि तल जानुपर्ने छ। ओ दाइ, रमेश दाइ, यो तपाईँले दुईचोटि हानेर झर्दै झरेन क्या यार, अलि चार पाँचचोटि हान्नु न यार।
भाइहरूले
के हो र,
के हो र अब यहाँ गेडा छन्
गेडा त छैनन् होइन?
होइन, चार किन हान्नु पर्यो, दुईले काफी छ त
हो, एउटा उखान टुकान जाओस् न यार।
होइन। अब पुसाउले भने भन्दैमा के पुसाउको के देउता बोल्यो
ल ल ठिक छ।
तिनले चार हान्छ नि त, मैले दुई हान्ने के
बस यो त चाहिँ धान उठाउँदैछन् होइन, अर्को मेलामा आइसकेको माथि सकेर होइन। ल यति बेला भने होइन खाजा खाने बेला भएको छ। भात दाल तरकारी चटनी। त्यो त दाइले फेरि ल्याम ल्याम दिन लाग्नु भइसक्यो। खर्चन्टे
हेलो दाइ, ल ल दाइ,
थपी थपी खा भाइ यार है। तिन थाल खान्छस्?
तिन थाल जान्छु।
यता हेर्न, यता। यता चाहिँ सुरु छ होइन, यो मेरो भाग हो। ए मौसम थपी थपी खा है, है तिन थाल।
मेरो त भागै छैन। ल तिन थाल।
ल कति मिठो होला भात। अनि
थुप्रै छन् दाइ। ल
मामा, ओ माइलो मामा अगाउनु भएन
हजुर मान्छे सकेर यहाँ आएको।
हेर न, भात खाएर नि रोटी खाने।
म त जाऊ।
यता हेर्नु न, के हो र भात खाएर रोटी खाइदिने यार, अगाउनु भएन हो?
अगाएको अब त
यति दियो त पुगेन क्या। ओ हाम्रो हजुरआमाले पुरा काहालमाडी गरेर होइन रोटी खाँदै हुनुहुन्छ। खै कस्तो रहेछ रोटी, चाखौँ न।
मिठो छ अचार
रोटी पनि चुड्नु न,
खान न पनि खा
चुड्नु न, यहाँ मिलेन क्या।
यहाँ नि छ रोटी खाऊ ल, कमला खानु।
ओ हाम्रो मम्मीले फेरि भात रन्काउनु भएको छ। भात पुग्यो होइन, मैले फर्काइदिएको हो, म वास्तवमा अगा होइन होइन।
के बोलेको कहाँ आउँछ र फेरि टिकटकमा हाल्ने होला।
माइजू फेरि भिडियो हेर्ने सब्सक्राइब नगर्ने हो फेरि माइजू फेरि यस्तो हो क्या। आज बेलुका गएर गर्नुहुन्छ होइन? ल ठिक छ।
भिडियो हेरेर त्यसो नगरे नि बिहानी।
माथिको र यहाँको गरेर कतिवटा आउँछ र?
यहाँ 1500 र माथि 8।
यहाँ न भाइ, तिम्रो ऱ्याप चाहिँ सुनाउनु पर्यो, दिइहाल भाइ। ऱ्यापर हुनु मौसम भाइ, भिरमुनीको ऱ्यापर, एउटा एल्बम त निस्किसकेको छ मेरो भाइको। ल भाइ देऊ त तिम्रो त्यो ए पछि त।
कामको बेला के ऱ्याप दिने? Is the rapper somebody calling him fucker man.
म त फकर।
ल एउटा देऊ न, देऊ देऊ देऊ, एक लाइन देऊ क्या।
पेट्रोलवाला मान्छे आइसक्नु भएको छ।
Have status?
Petrol
Somebody calling you fucker man.
ल भाइले चाहिँ सोध्दैछन्, गीत याद गर्दैछन् होइन। ल भाइ।
रमेश दाई यहाँ भर्खर आएको, दुई गुड्की खाएर झ्याम्मा लागेको,
या या
के गर्ने भन्न त भन्थे बारी गुना पाएको।
दाइ तपाईँ फर्काइदिनु न एउटा, फर्काइदिनु त।
हे ललित, हे भाइ ललित, तेरो काम घलित, मान्छे घलित, यसमा केही भन्नु छ?
केही भन्नु छैन, आउनु पऱ्यो धिङसालमा।
या या या
फाइनल भन्नु न, यस्तो दिनु न।
final
ल ल भाइले देऊ न यार,
no more finish, no more, you are already out.
यति हो आएन।
त्यो उसले गर्छ दाइलाई जुरुक्कै उठाइदिएको त।
तर्सिनु होला फेरि दाइ।
भरे जेठालाई लिएर राखेर
ल हेर्नु त सानो मामा कसैको। यो चाहिँ हाम्रो गाउँको भारी बाँध्ने तरिका हो, चारवटा लुडा बनाउने। मौसम भाइले दिइरहेछन् ड्याङ कि ड्याङ। बाँध्ने सिस्टम पनि तपाईँहरूलाई देखाइदिनै पर्यो नि। चारवटा लुडा हाल्ने, एकजना फुत्कियो भने तल्लो कालमा कन्टेन्ट राम्रो हुन्थ्यो। त्यस्तो भन्न त भएन यार। हो हो त्यस्तो है। अब एकतिरबाट कसी कसो भयो अनि अर्कोतिरबाट। भाइ पछाडि किल्ला है, विचार गरेर तान है। त्यसलाई यता पार्न पर्यो यार, अब त्यो किल्लालाई यता पार्न पर्यो। बाई मिस्टेक खुस्कियो भने त होइन, छुरी हान्यो भन्दा नि बढी हुन्छ त यार। ओइ कोप्ला हो कि बुढा यार। यता लात्ती दाइँ छ होइन। अब चाहिँ यो धान उठाउने हो, घाम पनि डाँडा मुनि जान लाग्यो। अब यस्तो गरेर केटाहरूले हालिसके। फाल्दै केटा फाल्दै बास। ल यति बेला भने काम सकिन सकिन लागिराखेको छ होइन।
यो अवस्था हाम्रो फुपू त्यहाँ हुनुहुन्छ।
मम्मी त यहाँ बिजी नै हुनुहुन्छ, सानो मामा टिपाटिप छ, रमेश दाई फेरि चिल पारा हो क्या, दिनभरि ठगेर ठगेर हैरान भयो
हेलो फुपू,
हजुर
अन्तिममा।
मलाई ठग भन्नुलाई त तिमीलाई त पाप लाग्छ।
जो गरेको दाई आज चाहिँ दह्रो मिहिनेत गर्नुभएछ दाइले है। अनि यता धान बत्ताउने कार्यक्रम हुँदैछ,
अन्तिम अवस्था
अन्तिम अवस्थामा हो यो। ल अब भने चाहिँ हामी दाइँ पराल गरेर सकियो, अनि धान पनि उठाउन लाग्नु भएको छ, सब काम सकियो होइन। यति बेला 6 बज्नु लाग्यो।
यहाँ धान उठाउँदै हुनुहुन्छ, यता बोरामा उठाइसक्नुभयो। अनि यता अन्तिम छ यहाँ। ल सानो मामा जाऊँ, आउनुहोस्। ल सबैजनाले यहाँबाट जम्प गरिदिनु, यस्तो पनि दिनुपर्छ कि। अनि मामा र मेरो अन्तिम भनेको यो पराललाई टक्क चिनेर राख्ने हो। ओके गाइज, सबैजनाले होइन मेरो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएका चाहिँ इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। र सब्सक्राइब गर्नुभएको छैन भने सबैजनालाई सब्सक्राइब गरिदिनको लागि पनि म अनुरोध गर्दै आजको भिडियोबाट छुट्टिन्छु। हवस् त नमस्ते, अर्को भिडियोमा भेटौँ। Thank you.